बेला भने माया धराने बेसार उद्योगका सञ्चालक समितिका अध्यक्ष हाम्रो प्रसादजी हुनुहुन्छ। यो यति बेला बजारमा छ्यापछ्याप्ती, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिरहेको रहेको यो माया धराने बेसार को बारेमा के भइरहेको छ, थप अपडेट के भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि र जानकारी दिनको लागि हामी विभिन्न मिडियाबाट गइरहेका छौँ। स्वागत छ प्रसादजी, नमस्कार यहाँलाई।
तपाईँलाई नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आराम अनि के टेन्सन हुनुहुन्छ?
के छ अनि अब यो लगभग हप्ता दिन भयो है हाम्रो माया धराने बेसार चाहिँ मेयर साम्पाङबाट उद्घाटन भएको।
हजुर।
के छ, बजार त एकदमै तताएको देखिन्छ होइन, यसको बिक्रीहरू कसरी भइरहेको छ, कसरी प्राप्त गर्न सकिन्छ, यो कुराहरू थोरै जानकारी गराइदिनु न।
हुन्छ, thank you so much हजुरको प्रश्नको लागि होइन। अहिले अस्ति हामीले 27 गते शुक्रबार हामीले यो माया धराने बेसार उद्योग चाहिँ हामीले उद्घाटन गऱ्यौँ। मेयरको साम्पा नगर प्रमुखको लगायत वडाको सचिवहरू अनि वडा सदस्यज्यूहरू लगायत कार्यपालिकाका सदस्यज्यूहरू लगायत थुप्रै सङ्घ संस्थाहरू होइन, पत्रकार मिडियाहरू र आम धराने पब्लिक जनताकोसँग चाहिँ त्यहाँ ग्रान्ड ओपनिङ गऱ्यौँ होइन। त्यो दिन धेरै सेल भयो र त्यतिखेर सम्पूर्ण जनप्रतिनिधिदेखि लिएर भद्र भलाद्मी होइन, त्यहाँ आम पब्लिक भएर चाहिँ आएर चाहिँ उद्घाटन गर्यो माया धराने बेसार उद्योग। त्यसपछि चाहिँ अहिले उद्घाटन भइसकेपछि चाहिँ हामीले अहिले चाहिँ उद्योगमा हामीले टोटल 1544 किलो चाहिँ हामीले प्याकेजिङ गरेका थियौँ पिसेर होइन। त्यो चाहिँ हामीले अब फेरि सम्पूर्ण पब्लिकको सम्म पुऱ्याउनुको लागि चाहिँ हामीले फेरि त्यहाँबाट चाहिँ दुईवटा आउटलेट बनाइयो। एउटा चाहिँ भन्ज्याङमा छ होइन, भन्ज्याङमा एउटा छ स्टोर छ, एउटा चाहिँ हाम्रो धरान 19को वृत्तिको अगाडिपट्टि अहिले हामी छौँ जहाँ त्यहाँनिर चाहिँ गोदाम भनौँ होइन, डाइरेक्ट उद्योगबाट चाहिँ त्यसलाई चाहिँ बेच्न लगेर चाहिँ अलि हुँदो रहेछ, समस्या हुँदो रहेछ। त्यो भएर चाहिँ दुईवटा अहिले आउटलेट छ मेन, एउटा भन्ज्याङ धरान 20 र एउटा अहिले चाहिँ धरान 19को चाहिँ एउटा यो माया धराने बेसार घर भनेर कोसेली घर भनेर चाहिँ हामीले बोर्ड हालेर चाहिँ अहिले यहाँबाट चाहिँ सम्पूर्ण जति डिमान्ड छ होइन, भन्छ नि अब सुपर डिलर, डिलरहरू, खुद्रा व्यापारीदेखि लिएर रिटेलरहरू र त्यो पनि आउँछ व्यक्तिगत रूपमा आएर यहाँबाट कलेक्सन गरेर लाँदैछ
यहीँबाट कलेक्सन भएर लानुपर्ने हुन्छ। अब यसमा तपाईँहरूले यति बेला सञ्चालक समितिको अध्यक्ष तपाईँ आफै छँदै हुनुहुन्छ, के छ यो बजारमा जुन अब पुर्याउने पहुँच, बजारमा पुर्याउने बेच्ने, मतलब अब बजारमा डिलर तोक्ने, डिलर गर्नेहरू के कसरी मिलाउनु भएको छ?
हजुर। हजुर।
अब मार्केटिङका कुराहरू आउँछन् होइन, यी कुराहरू के छ?
हजुर। यो चाहिँ सबसे पहिला लोकतान्त्रिक गणतन्त्र पछिको चाहिँ एउटा फर्स्ट एक्सर्साइज रहेछ धरान उपमहानगरपालिकाको। तपाईँ अघि भनिरहँदाखेरि म सञ्चालक समितिको अध्यक्ष, यो कारणले चाहिँ म चाहिँ अब एउटा काम गर्ने मान्छे होइन, एउटा श्रम गर्ने मान्छे भएर धरान उपमहानगरपालिकाले मलाई चाहिँ त्यहाँ चाहिँ अब यसलाई सञ्चालनको प्रोसेसमा जाने भनेर मलाई चाहिँ अर्डर दिनुभयो स्थानीय सरकार। स्थानीय सरकार चाहिँ म एउटा मेयरदेखि लिएर उपमेयरदेखि लिएर होइन, वडा एउटा वडा सदस्यसम्मलाई पनि म मान्छु होइन। र एउटा स्थानीय सरकारले मलाई त्यसरी एउटा अर्डर इस्यु गरेपछि मैले कामहरू गर्नुपर्छ भन्ने भए पनि धारणा यसमा टिम छ। अब ज्यादातर माथि धरान बिचकै कृषकहरू हुनुहुन्छ यस सञ्चालक समितिमा होइन, बाँकी यता तल बजारतिरको हामी 3-4 जना छौँ होइन। उहाँहरू चाहिँ माथिको मात्रै भएर पनि नहुने होइन, तल मात्रै नभएर टुक्क मिलाएर चाहिँ नगरपालिकाले चाहिँ टोटल 11 जनाको चाहिँ टिम बनाइदिएको छ। यसलाई चाहिँ सञ्चालन ल्याउनु पर्यो। धरान उपमहानगरपालिकाले अब बेसारको उद्योग चलाउनुपर्छ भनेर अब एउटा भवनहरू एउटा सेट बनाइदियो, मेसिनहरू राखिदियो, लगायो होइन। हामीले राखिदिएको त्यो त कामहरू चाहिँ अबै सेट मेसिनहरू राखिसकेपछि मात्रै हामीलाई चाहिँ तपाईँले सञ्चालन ल्याउनु पऱ्यो भनेर हामीलाई काम दिनुभएको हो होइन। त्यो अनुसार हामीले प्रोसेस गर्दै गयौँ, डकुमेन्टहरू कता के गर्नुपर्छ भन्ने, उपभोक्ता समितिहरू गठन गर्ने, पालिकामा पहिला दर्ताको लागि हामी इटरी गयौँ घरेलुतिर होइन। 5 लाखसम्मको चाहिँ नगरपालिकाले नै स्थानीय सरकारले नै दर्ता गरेर चलाउन सक्छ भन्ने कुराहरू आयो, पत्र आएछ होइन। फेरि हामी पालिकाले बोलाएर हामीलाई एउटा उपभोक्ता समिति गठन गरेर पालिकामा एउटा दर्ता गरेर फाइनली यसको चाहिँ हामीले उत्पादनमा चाहिँ गएको हो।
ठिकै छ।
अनि त्यसपछि अहिले हजुर भन्नुहोस्।
यो अब यति बेला तपाईँहरू सञ्चालक समितिमा हुनुहुन्छ, अब यो सेल्सको लागि फाल्टै समिति, फल्ना फल्नाले यसको चाहिँ यो हेर्ने, फल्नाको सेल्सको चाहिँ बिक्रीको चाहिँ यो म्यानेजर यसरी यसरी जाने भन्ने खालको केही तय केही टिम
हो हो त्यसको
यसमा म पनि अलिकति थप्छु है सरलाई।
बनाएको छ कि छैन के छ?
हजुर यो उहाँको
जस्तो म थपिदिइहालेँ यसमा प्लस क्वेसन मात्रै। जस्तो हजुरले एउटा चाहिँ यसलाई गोदाम भनौँ या डिपो भनौँ अथवा नेसनल स्टकिस्ट जे भनौँ होइन, एउटा भन्ज्याङमा राख्नु भएको छ, धरान बिचमै छ, एउटा यहाँ धरान 18 या 19मा राख्नु भएको छ होइन।
हजुर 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 19मा हजुर
अब यो चाहिँ तपाईँहरूले यसको अरू डिलर खोल्दै, सब डिलर, डिलर खोल्दै, रिटेलर अथवा सुपर मार्टतिर पसल पसलमा पनि यहाँले दिनुहुन्छ कि कसरी गर्नुहुन्छ?
हजुर हजुर
यसको चेन चाहिँ कसरी विस्तार गर्नुहुन्छ?
ए हजुर, यो भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ फर्स्ट एक्सर्साइज हो नगरपालिकाको। यो जति पनि उद्योग छ नगरपालिका मातहतमा रहन्छ। जति पनि हामी समिति हो, हामी त काम गर्ने व्यक्ति मात्रै हो होइन। र हामी डिलर बनेर हामी त उत्पादन गर्ने हो, अब हामी त व्यापारी त होइन, हामी त
त्यही भएर त्यही एकछिन
डिलरको खोजीमा हुनुहुन्छ यहाँहरू?
डिलर खोज्यो भन्दा
त्यही प्रश्न हो मैले भन्न खोजेको त्यो यो बिक्री गर्नको लागि त्यही त फाल्टो समितिहरू समिति मार्फत बेच्दै हुनुहुन्छ या तपाईँहरूले नै चलाइराख्नु भएको छ?
त्यो भएर हो।
जस्तो मार्केटिङका कुराहरू भए यी कुराहरू यो च्यानल के छ भन्नु खोजेको मैले एउटै हो
हजुर, ए यसो कार्य सबसे पहिला चाहिँ स्थानीय सरकारले चाहिँ यस्तो उद्योगहरू सञ्चालन गरेको फर्स्ट रहेछ। त्यो भएर चाहिँ स्थानीय सरकारले चाहिँ हामीलाई कस्तो चाहिँ अर्डर दिएछ भने तपाईँहरूलाई हामीले संसाधन भवनहरू र मेसिनहरू राखिदिएका छौँ, त्यसलाई सञ्चालन ल्याउनु पऱ्यो भनेर चाहिँ हामीले त्यो स्थानीयबाट चाहिँ दिएको कृषकहरूमा चाहिँ बेसारले दिएर चाहिँ प्याकेज गरेको मात्रै। अनि त्यहाँदेखि कति पर्सेन्ट हामीले चाहिँ खर्च कति हुन्छ मेसिनको, कृषकले कति नाफा हुन्छ, नगरपालिका कति हुन्छ भन्ने कुरा त्यसको एक किलो अब 1544 किलो पिसाएको छ नि त। त्यसबाट फाइनल अब त्यसको त्यो आउटपुट गएपछि चाहिँ हामीले यसको सिस्टम पुरा बनाएको छौँ कम्प्युटरमा, एउटा स्वास्तिक एपबाट होइन, बिलहरू पनि भ्याट बिलहरू बनाएर चाहिँ हामीले चाहिँ जसले पनि एक प्याकेट लाँदा पनि हामी भ्याट बिलमा काट्छौँ होइन। र अब कार्यविधिमा चाहिँ कार्यविधि चाहिँ अब त्यसको यो चाहिँ स्टार्टिङ हो नि त, कुनै पनि कुराहरू चाहिँ डकुमेन्ट्स लेखेर कागजहरू त्यहाँ एमोमेन्ट गर्दै जानुपर्दो रहेछ क्या, अपडेट गर्दै जानुपर्दो रहेछ, अपडेट हुँदै जान्छ त।
भनेपछि अपडेट हुँदै जान्छ, यो अपडेट हुँदै जान्छ,
परिमार्जन भनौँ न, परिमार्जित गर्नु, हामी परिमार्जनमा छौँ होइन।
कस्टमरले चाहिँ उसको घरको छेउको खुद्रा पसल पनि यो किनेर चाँडै खानु पाउँछ।
पाउँछ। अनि त्यही भने मैले अब अलिकति यसको चाहिँ के छ भने अहिले चाहिँ हामीले निर्णय गरेर सञ्चालक समितिले के निर्णय गर्यौँ भने सुपर डिलरले 120 किलोको 125 किलो लग्यो भने 35% उहाँले चाहिँ छुटले लाने, फेरि सुपर डिलरले लगेर रिटर्न पनि बेच्नु पऱ्यो नि त। 125 किलोसम्म लग्यो भने चाहिँ उहाँले 35% उहाँले चाहिँ ऊ भयो कि एक्सक्युज भयो।
त्यसको लागि डिपोजिट चाहियो कि चाहिएन सर डिलर खोल्नलाई?
त्यो मतलब प्यान कार्ड चाहियो नि, प्यान कार्ड चाहियो।
जस्तो कति डिपोजिट गर्नु पर्यो उसले?
अहिले यस्तो छ, हामीले डिपोजिट के भनेको छौँ, किनभने यो अहिले सुन्नुहोस् भर्खरै त यो सञ्चालन हुँदैछ, डिपोजिट चाहिँ के छैन, क्यास पेमेन्ट गर्ने।
यो बन्दै जान्छ, त्यही त यो बन्दै जान्छ, ठिकै छ,
अब
जति सामान हो अहिले क्यास पेमेन्ट मात्रै गरे पनि उसले डिलर खोल्न पायो, छुट्टै डिपोजिट राख्नु परेन।
हजुर हो परेन,
जस्तो अरू अन्य प्रोडक्टहरूको त
ठिकै छ,
एक्साइजमा छौँ हो।
छुट्टै डिलर खोल्नको लागि त फिक्स डिपोजिट गर्नुपर्ने हुन्छ अलिकति,
अब पुरानो पुरानो त्यस्तो उत्पादनहरूको त धेरै 50-60 वर्ष 100 वर्षको हुन्छ, उनीहरूको त ठुलो भास प्लान्ट हुन्छ।
यो
यो त हामी त भर्खरै यो त माटो मुनि पसेर, यो त बिउ उम्रिनलाई माटो मुनि पसेर भर्खरै त फुट्दैछ।
ठिकै छ। यसको बढ्दै यसको अपग्रेड हुँदै जान्छ।
त्यसपछि अब 25 केजीभन्दा माथि लाने र त्यो 40-50 किलो लाने चाहिँ फेरि 15% छुट दिएर चाहिँ अहिले लाँदैछ, त्यो भइरहेछ।
अब
त्योभन्दा तलको चाहिँ फेरि हजुर त्यो एमआरपीमा लानु पर्यो।
लाई चाहिँ छुट भएन, एमआरपीमै लानु पर्यो।
र उहाँले लगेपछि फेरि सब डिलर लगेर त्यो व्यापारीले त्यो प्यान कार्ड लिएर पक्कै प्यान कार्ड बिक्री हुन्छ, किनभने यो भोलिको दिनमा सरकारी हो नि त, यो त सरकारी हामीलाई पारदर्शी पुरा अडिटर राख्नुपर्छ, कति सब देखाउनुपर्छ नि त, प्यान कार्डले मात्रै हुन्छ। र उहाँले जति पर्छ लगे पनि लास्टमा त्यो प्रिन्टेड प्राइसमै उहाँले बेच्नुपर्छ।
ठिकै छ। अहिलेसम्म बिक्री कति भयो? अब अहिलेको त अपडेट, आजको त अपडेट भयो, हिजोसम्मको अपडेट केही छ?
अहिलेको हामीले अपडेट अब 1500 भनेपछि 1500 भनेपछि अब हामीसँग 250 किलो जस्तो छ होइन, 1200-1300 किलो भइसक्यो।
बिक्री भइसक्यो।
यो अस्ति शुक्रबार त भने 4-5
होइन, माथि जाने हो कहाँ हो?
कच्चा पदार्थ पनि यहाँले कलेक्सन गरिसक्नुभयो?
कच्चा पदार्थ अहिले कलेक्सन हाम्रो फेरि यस्तो छ, अहिले माथि पनि साथीहरू छ, टोली छ, माथि हामी दुई टिममा काम गर्दैछौँ होइन। एक टिम यहाँबाट हामीले चाहिँ कसरी यहाँबाट चाहिँ हामी अगाडि पठाउने, युवालाई दिने, अनि माथि उद्योगमा पनि केही हाम्रो टिम छ, त्यहाँबाट कच्चा पदार्थ ल्याउने
अहिले प्रशोधन भइरहेको छ छैन?
भइरहेछ। अनि प्रशोधनमा माथि उत्पादनमा चाहिँ के छ भने माथि एउटा स्थानीय हाम्रो धर्मेन्द्र भाइ हुनुहुन्छ होइन, उहाँलाई त्यहाँनिर हामीले राखेको छौँ। उहाँले चाहिँ त्यहाँनिर हेर्नुहुँदैछ सबै सामान ल्याउने, त्यहाँ कामहरू लाउने, अनि फेरि त्यहाँको स्थानीयलाई नै काम लाउने होइन, कृषकहरूबाट नै त्यहाँ कामदार पनि काम पनि गर्नुहुन्छ, दुई चारजना काम गरिरहेछ। खासमा यो यसको उद्देश्य नै स्थानीयवासीलाई कृषकहरू लाभान्वित गरेर र त्यहीको कृषकहरू नै हुनुहुन्छ उहाँहरू, त्यहाँको सञ्चालकमा पनि इन्भेस्टर नै हुनुहुन्छ त्यहाँ।
अब ठिकै छ। अब अध्यक्षज्यू, यो सेल्स भएको क्यासलाई अहिले कहाँ जम्मा गर्ने गरिएको छ?
हजुर,
तपाईँहरू आफै राख्नु भएको छ या ब्याङ्किङ प्रणाली के छ?
यस्तो अब यसमा ठ्याक्कै म भन्न चाहन्छु, अलिकति बजारमा विवाद आएको हो त मान्छेको वाद विवाद, उहाँले गरेको कमेन्ट होइन, अब ग्राहकहरूले होइन, पब्लिकले दिएको कमेन्ट, उहाँहरूलाई आएको समस्यालाई नै हामीले हल गर्नुपर्छ। उहाँले गाली नै गरे पनि केही नै भने त्यही त हो कुरा होइन, त्यसलाई चाहिँ हामी अनर्थ लिँदैनौँ। र हामीले हिजो अब पारदर्शी चलाउन हामीले ब्याङ्क खाता खोल्नु परेको थियो। हिजो हामीले ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्यौँ, त्यसमा धेरै आरोप प्रत्यारोप आए होइन, त्यसलाई हामी अनर्थ लिँदैनौँ। र हामीले अब के अब त्यस राजनीतिक इस्यु केही पनि छैन यहाँनिर होइन, सिधा काम गर्ने टोली।
अब मैले बुझ्न खोजेको चाहिँ अब यो यहाँबाट सेल्स भएको क्यासहरू चाहिँ कहाँ जम्मा हुँदैछ, कसरी फ्लो हुँदैछ, किन भन्दाखेरि यो कुरा एकछिन तपाईँ पनि बुझ्नु होला है, यसको म चाहिँ बेसी कुराहरू भन्नु। जस्तो उदाहरणको लागि त्यहाँनिर कामदारहरूलाई पैसा दिनु पर्यो होला होइन, अब कुनै अब हो
हजुर हो, छिटो सर्ट एन्ड स्विच गरेर फाइनल भनिदिन्छु, कुनै कुरा लुक्दैन, पानी जस्तो होइन। मैले तपाईँलाई भनिहाल्छु आफ्नै बारेमा, म कुनै कुरा लुकाउँदिनँ, लुकाउने छुइनँ। म त्यसतर्फ तपाईँले ध्यान दिनु भने मलाई त्यतिखेर भान्चोकमा फाँसी दिनु, मैले भनिहालेँ।
त्यो होइन, त्यतातिर
किनभने अरूलाई तपाईँलाई भनेको होइन, सम्पूर्ण साथीहरूले जो पनि भन्नुभएको छ मनमा जिज्ञासा भएको होइन। हिजो मात्रै बेलुकी 5 बजे हिजो बेलुका, आज त भर्खरै बिहान हुन्छ, ब्याङ्क भर्खरै खुल्यो होला होइन। ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ छिटो काम हुन्छ, संसारभरिबाट चाहिँ पैसाहरू हुन्छ भनेर चाहिँ हामीले त्यहाँनिर पहिला खाता खोलेको थियो। हिजो त्यहाँनिर ग्लोबल ब्याङ्कमा चाहिँ राख्थ्यो, तर अब पब्लिकले चाहना अनुसार खाता पनि सरकारी ब्याङ्कमै हामी खोल्छौँ, त्यो चाहिँ भन्नै पऱ्यो मैले होइन।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलिन्छ।
सरकारी ब्याङ्कमा कुनै पनि खोल्ने आज सरसल्लाह हुँदैछ।
ग्लोबल आइएमईमा चाहिँ के कारणले विवाद आएको?
विवाद त अब एक भएको छैन त्यहाँ, अब ती चाहिँ किन खोलेको भन्ने सवाल हुन्छ, उहाँको अधिकार हो नि त, किन ती खोल्नुभयो भन्ने सवाल।
के यो मुकुलुक आन्दोलनको सवाल हो?
मुकुलुकको त्यो म राजनीति जाँदिनँ, म राजनीति छैन मान्छे कि मुकुलुकले चाहिँ विरोध गर्यो, किन गर्यो, कुन चाहिँ फेसले गर्यो भन्ने कुरा आउँदैन होइन। त्यस्तो चाहिँ म जान्न।
अनि ठिकै छ कि मैले भन्न खोजेको चाहिँ अब त्यो जस्तो त्यहाँनिर अस्ति मैले ओपनिङ
हजुर
हुँदाखेरि मैले चाहिँ देखेको थिएँ त्यहाँनिर कामदार लगाएको छ डेली वेजेसमा घन्टाको हिसाबले हामी तिरेको छौँ भनेर भन्ने कुराहरू छ।
हजुर
मतलब उहाँहरूले पाउँदाखेरि चाहिँ उहाँहरूलाई तपाईँहरूले यहाँबाट बिक्री गरेर हाते हाते दिनुभयो कि दिइसक्नुभयो कि दिनुभएको छैन कि के छ कि अब मैले त्यही भन्दैछु, त्यही भएर ब्याङ्क इन्ट्री गरेर त्यहाँबाट चाहिँ अब जस्तो काम गरेको चाहिँ अब उहाँलाई चाहिँ यो भरपाई गरेर के के प्रोसेसहरू हुन्छ होला नि त, मलाई थाहा छैन, त्यो गरेर इन्ट्री गरेर निकालेर दिनुहुन्छ या के छ भनेको?
होइन, त्यही भएर हो, एकदम राम्रो सवाल, कस्तो राम्रो सवाल। अब त्यो काम हामी बिस्ताको त आजभन्दा 15 दिन पहिला हो नि त, 10-12 दिन पहिला बिस्ताको त्यहाँ काम गर्ने मान्छे त्यहीको कृषकहरू आएर काम गरेको, हाजिरामा गरेको, एक दिनको 800ले गर्दा काम गरेको, घन्टा हिसाबले गरेको, उहाँको पेमेन्ट गरेकै थिएन।
हो हो हो,
त्यो त पैसा हामीले अस्ति बिक्री भयो नि, ल 800 लु तेरो 10,000 भयो दिन्थ्यो होला नि त, तर दिएन हामीले।
त्यही भन्नु
आज हिजो त्यहाँ बेलुका ब्याङ्क बल्ल बल्ल जोइन्ट एकाउन्ट खोलेर आज चेक पठाइदिउँ कृषकहरूलाई, कुनै पनि चेक मार्फत चेक दिएको छौँ, आज मात्रै आज पठाइदिएको छौँ हामीले।
स्यालेरी पनि चेकबाट पेमेन्ट गर्नुहुन्छ?
अब स्यालेरी त कसैले दिएकै छैन होइन। अहिले त हामी सञ्चालक जो पनि काम गऱ्यो भने नगरपालिकाले खटाएको मान्छेहरू आफै राति 12 बजीसम्म पिछा हात पहिले अहिलेसम्म हेरेको छैन, आफै काम गरेका छौँ। अब आउने दिनमा अब रोलिङ हुँदै जाँदाखेरि कर्मचारी कसरी नियुक्त गर्ने, कार्यविधिमा त्यहाँनिर के के हुन्छ, त्यहाँनिर पद हिसाबमा को बस्छ होइन, थुप्रै थर कुरा छ। यो त फर्स्ट इनिसियल बिउ माटो मात्रै छ, माटो मुनि छ।
हो, ठिकै छ, केही छैन, भर्खर जन्मिँदैछ, जन्मेपछि कसरी बढाउने कसरी हुर्काउने।
त्यो भएर संसारबाट अहिले हामीले हेर्नुभएको हाम्रो शुभचिन्तक जति पनि हुनुहुन्छ, तपाईँहरू एकदम जिज्ञासा हुनुहुन्छ होइन। आधिकारिकमा तपाईँले जो जो भन्नुहुन्छ त्यो सबै हामी पुऱ्याउनेछौँ होइन। अहिले उम्रिने काम मात्रै भइरहेछ, फलिसकेको छैन, भर्खरै मुना पलाएको हो नि त। त्यो भएर चाहिँ तपाईँले के भन्न चाहन्छ भने, अनि कतिपय पब्लिकको के छ भने 400-500 ग्राम आधा केजी किन बनाएको त्यो गरिब दुःखीले त 100 रुपियाँको पनि 100 ग्राम खान्छ भन्नु एकदम राम्रो, कति राम्रो छ उहाँहरूको जिज्ञासा। अब उत्पादन एकैचोटि गर्दा चाहिँ त्यो यो उसको पेपर, ऱ्याप पेपर छ नि, प्याकेट धेरै महँगो हुँदो रहेछ होइन, महँगो हुँदो रहेछ। तर हामीले एकैचोटि 500 ग्रामको किन भएन भने यो अब माया धराने कोसेली रूपमा पनि हामीले फर्स्टमा चाहिँ उत्पादन गरेको, कोही देश विदेशमा आफ्नो आफ्नो घरलाई होइन भन्दाखेरि 500 ग्राम पठाउँछ भनेर यो चाहिँ फर्स्ट लट हो। अब केही दिनमा तुरुन्तै 100, 200, 300 ग्रामको पक्कै आउँछ। तर अलिकति पर्खिनु पऱ्यो तपाईँहरूले होइन, तपाईँहरूले पर्खिनु पऱ्यो। धैर्यता गरिदिनुहोस् पनि भन्न चाहन्छु, किनभने थुप्रै फेसबुक लाइभमा अहिले त यो इन्टरनेटले संसार सानो बनाइदिएको छ नि त होइन। त्यही कारण म भन्न चाहन्छु कि तपाईँहरूले जो आशा राखेको, जिज्ञासा राखेको कुरा चाँडै हामी त्यो आवश्यकतालाई पूर्ति गर्छौँ।
त्यो भनेपछि सानो सानो प्याकेटहरू पनि छिटै बजारमा आउनेछन्।
आउँछ, टाइम लाग्छ।
यसमा हामी तपाईँ आशावादी हौँ, छिटै आओस्, चाँडै आओस्,
हजुर हजुर
धेरैको माग छ यो चाहिँ।
हजुर
सबैको घर घरमा चुलासम्म पुग्न सकोस्, ठिकै छ।
हजुर
र अध्यक्षज्यू, धरान 20 त अलरेडी सरकारले चाहिँ तपाईँको अदुवा र बेसारको लागि पकेट जोन छुट्याएको हो होइन।
हो
यति बेला त्यहाँका कृषकहरूलाई तपाईँहरूले कसरी समेट्ने योजना बनाउनु भइरहेको छ?
हो।
कृषकहरूको माग के छ, डिमान्ड के छ?
अब आउने अहिले बिहानै 6 बजे नै आफ्नो सुठा बनाएको, यो फेरि सुकाउनुसम्म प्रोसेस लामो रहेछ। खनेर निकाल्नु, त्यसलाई धुनु, उसिन्नु होइन, घाममा सुकाउनु गरेर चाहिँ अब किसानहरू आज बिहानै बेसार सुठो भन्दछ त्यो सुकाएको, त्यो लिएर बिहानै आइपुग्नु, यो फ्याक्ट्रीमा आइपुग्नु भएको थियो। हाम्रो साथीहरू एउटै गयो, उहाँ गएर चाहिँ त्यो किनेर खरिद गरेर अहिले स्टोर गरिसक्यो। उहाँहरू आफै बेसार पनि लिएर आउनु भयो कि। र अहिले पछि कार्यविधिमा हामी के बनाउने प्लान गरेको छौँ भने प्रत्येक किसानले त्यहाँको सेयर सदस्य भन्ने चाहिँ। र अर्को फ्याक्टलाई भनिदिइ पनि हाल्छु म तपाईँलाई है। हामीले बुझेको चाहिँ बजारमा बोकेर मात्रै गाडीमा भरी गरेर ल्याएर चाहिँ 170, 280 रुपियाँ किलोमा बेच्दैछ। फ्याक्ट भन्नु पऱ्यो नि त, म त अब पालिकाले मलाई त अर्डर दिएर म काम गरिरहेको छु। 300 रुपियाँ किलो सुक्खा बेसार लिएर चाहिँ हामीले चाहिँ पिसाएको
भनेपछि सुठो भनौँ न, कच्चा पदार्थ र मेटेरियल
सुठो बजारमा लिएर चाहिँ अब 170, 80, 270, 80ले चाहिँ बेच्दैछ किसानले। किसान पार्टी धेरै खुसी भएको छन्, आफ्नै गाउँ उत्पादन भएर आफ्नै ठाउँमा होइन त्यो भएको छन्। र अब आउने दिनमा उहाँलाई अब हुन्छ नि, अब मलहरू होइन चाहिने होला होइन, भित्र खर्ने बेसी त्यस्तो किसानलाई लक्षित गरेरै हामीले काम गर्ने प्लानिङले चाहिँ गइरहेको छौँ अहिलेसम्म चाहिँ।
सरलाई एउटा अलिकति क्वेसन नरिसाउनु होला, एउटा सरलाई के
हजुर हजुर
के छ?
जस्तो यो
हजुर
प्रशासनले यो प्याकेजिङमा चाहिँ मेयर साहबको चाहिँ मेयरज्यूको चाहिँ अध्यक्ष साहबको चाहिँ फोटो राखिएको छ, तस्बिर राखिएको छ, यसलाई चाहिँ अलिकति प्रचारमुखी भयो कि भनेर पनि आरोप लागिरहेको छ।
हजुर। ए होला, यसलाई चाहिँ मेरो बुझाइमा स्थानीय सरकार मेरो हिसाबमा नि अहिले मेयर हुनुहुन्छ नि त, धरान उपमहानगरको प्रबन्धन हो नि त, प्रबन्धन चाहिँ स्थानीय सरकार भएर चाहिँ त्यो कन्सेप्टमै राखेको र सञ्चालक समिति कुनै पनि चिज गर्दाखेरि ब्रान्ड एम्बेसडर हुँदछ क्या। बाहिर हेऱ्यो भने मेसी, अमिताभ बच्चनहरू के के छ नि त्यस्तो किसानहरूलाई कुनै पनि चिजमा एउटा बनाएको कुनै एउटा हुनुपर्दो रहेछ, एउटा त्यो भएर पनि ब्रान्ड एम्बेसडर पनि उहाँको फोटो राखेको।
भनेपछि माया धराने बेसारको ब्रान्ड एम्बेसडर चाहिँ मेयरज्यू हो त?
उहाँले न यस्तो छ, बुझाइ यस्तो छ नि त, धरान उपमहानगरपालिका स्थानीय सरकारको मेयर हो, त्यो भएर चाहिँ एउटा पालिकाकोले चाहिँ त्यो कन्सेप्टमा चाहिँ राखेको।
यहाँलाई अन्तमा चाहिँ यो जुन तपाईँहरूले आधा केजीको बेसार चाहिँ 400 400मा बेचिराख्नु भएको छ, यसमा मार्जिन चाहिँ टेन्टेटिभ कति जति बस्दो रहेछ सर?
हजुर हजुर। मार्जिन यसको अहिले ठ्याक्कै त भने नि मैले, यो फर्स्ट उत्पादन हो, 1544 केजी हो। अब बिक्री भएपछि कति जान्छ कति आउँछ त्यस अनुसार चाहिँ हामीले चाहिँ बजारमा के कसरी राख्यौँ भने यसको प्याकेट यो प्लास्टिक कभर बनाउनु कति लाग्यो, प्रिन्ट कति लाग्यो, रिक्साबाट गाडीमा लिएर जानु कति लाग्यो होइन, पिसाउँदा लेबर खर्च कति लाग्यो, अनि मेसिनमा कति लाग्यो बिल आयो भन्ने कुराहरू चाहिँ टेन्टेटिभ गरेर चाहिँ प्राइस राखेको। भोलि दिनमा चाहिँ यो तलमाथि पनि भइहाल्छ नि त होइन। र यति चाहिँ ढुक्क छु कि कतिपयले भन्छ बजारमा त यति रुपियाँ किलो छ भने बजारमा कसरी के पिसाउँछ भन्ने कुरा हामीलाई थाहा पनि हुँदैन, पिसाउँछ पनि भन्दैनौँ हामी। यो भनेको त ओरिजिनल सुठो लिएर ती पिसाएर ती प्याकेज गर्यो, शुद्धता चाहिँ 100% हो। तपाईँहरूले ती आएर तपाईँहरूले माथि आएर पनि हेर्नुहुन्छ, बोरामा एकदम भरिदिनु आउँछ, ती गरेर पिसाउने, फेरि ती टक्कै उमा म्यानुअलबाट चाहिँ हामीले चाहिँ प्याकेजिङ गरेको। त्यो भएर चाहिँ एउटा सुन्दरता भएर पनि अलिकति त्यो 400 रुपियाँ भएको भनेर चाहिँ भन्न चाहन्छु सर।
अन्तिममा छौँ प्रसादजी, केही कुरा छ भने राखिदिनु।
हजुर सर, अन्त्यमा त म त्यही भन्न चाहन्छु कि माया धराने बेसार उद्योग भनेको चाहिँ एउटा मेयर हुसेन साम्पाङको मात्रै नभएर, सञ्चालक समितिको मात्रै नभएर यो आम नेपालीको हो, होइन। त्यही भएर मैले भनिहालेँ, म एउटा सैनिक लिडर हो, होइन। मलाई असत्य बोल्न आउँदैन, सत्यताको लागि म लडाइँ लडिसकेको व्यक्ति। त्यस्तो तपाईँहरूले अस्ति त्यो उद्घाटन भने तपाईँले त्यस्तो केही जिज्ञासाहरू के छ भने आधिकारिक पालिकालाई गएर सोध्नु सक्नुहुन्छ तपाईँले, होइन। या त जो पनि आधिकारिक मै नभनौँ होइन, त्यहाँनिर इन्भल्भ भएको मान्छेलाई सोध्नु होला तपाईँहरूले, होइन। र सञ्चालक समितिको अध्यक्ष मलाई स्थानीय सरकार मेयरदेखि लिएर उपमेयरदेखि लिएर वडाध्यक्ष अनि के भन्छ वडा सदस्य कार्यपालिकाहरूले मलाई चाहिँ उहाँहरूको मलाई हुकुम पालन गरेको भन्छु म।
कार्यपालिका।
उहाँहरूको हुकुम पालन गरेको हो मैले, उहाँहरूको डाइरेक्सन अनुसार म चल्नु पनि पर्छ, स्थानीय सरकार ठुलो हुन्छ। र मैले स्थानीय एज अ सञ्चालक समिति अध्यक्षको नाताले मैले खुदै पत्रहरू पनि बाँडेको छु सम्पूर्ण अनलाइन मिडियालाई, पत्रकार महासङ्घ, हर सङ्घ संस्था, प्रत्येक वडा अध्यक्षलाई मैले वडामै गएर भेटेर, वडा भेट्ने घरमा गएर, होइन, सम्पूर्ण कार्यपालिकाको सदस्यज्यूहरूलाई पनि पत्र दिन भएर मैले फोनमा पनि कन्ट्याक्ट गरेर थुप्रै जातीय संस्थाहरू, होइन, थुप्रैलाई मैले खुदै निम्तो गरेको र थुप्रैजना आउनुभयो र नभ्याउनेहरू आउनु भएन कार्यव्यस्तताले, होइन, धेरै नै आएर चाहिँ उद्घाटन गरेको चिज हो। तपाईँहरू जो पनि मिडियाकर्मीलाई पनि मैले पक्का पत्र दिएको, होइन, तपाईँहरूले कार्यव्यस्तताले पनि आउनु भएन होला, होइन। जो पनि तपाईँहरूमा त्यस्तो केही जिज्ञासा छ, कोही पब्लिक, तपाईँहरू पत्रकार मिडियाहरूले त पब्लिकको आवाज त बोल्ने र लेख्ने हो, त्यस्तो छ भने त्यो आवाजलाई हामीसँग ल्याएर आधिकारिक मान्छेमा आएर तपाईँहरूले पक्का भन्नुहोला, होइन। सुनेको भरमा तपाईँहरूले कुनै पनि कुरा नलेखिदिनु होला, किनभने तपाईँ हामी सबै धरानी जनता हो, नेपाली जनता हो, होइन। त्यसले संसारलाई नेपालकै बेइज्जत गर्छ। त्यो भएर चाहिँ म के आह्वान गर्छु भने जो पनि यथार्थ कुरा छ तपाईँहरू स्थानीय सरकारलाई आएर बुझ्नु होला। तपाईँहरूले स्थानीय सरकारले बुझ्नु नै ठुलो कुरा छ हामीलाई भन्दा पनि। अहिले त हामीले अर्डरलाई पालन गरेको मात्रै हो स्थानीय सरकारको। त्यो भएर जो पनि तपाईँहरूको मनमा लागेको जिज्ञासा चाहिँ क्लियर गरेर मात्रै सम्प्रेषण गर्नुहोला भन्न चाहन्छु। र देश विदेशमा रहनुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने सामाजिक सञ्जाल भनेको प्रत्येक व्यक्तिले चलाउँछ, आधिकारिक होस् होइन आधिकारिक नहोस्, सामाजिक सञ्जालको कुरा सबै सत्य हुँदैन, होइन। धेरै कुराहरू आरोप प्रत्यारोप रूपले आउला र त्यसलाई पनि एकदम फिल्टर गरेर मात्रै तपाईँहरूले पनि त्यसलाई चाहिँ लिइदिनु होला पनि म अनुरोध गर्न चाहन्छु म चाहिँ।
जाँदा जाँदै अन्तिममा फेरि एउटा प्रश्न छुटेको रहेछ।
हजुर हजुर
विदेशतिर किन्न चाहने थुप्रैजना हुनुहुन्छ, अब विदेशमा पनि लगेर उहाँहरूले बेच्ने पनि होला सायद, होइन, यस्तो पनि हुन्छ, त्यसको लागि के सोच्दै हुनुहुन्छ, के छ?
हजुर हजुर। विदेशतिर अहिले हङकङ, अब उता युके पनि कुरियर गरेर कतिपय आफन्तहरूले कुरियर गरेर पठाइसके, होइन। विदेश निर्यात गर्नुको लागि चाहिँ एउटा प्लानिङ गर्नुपर्ने छ, त्यो चाहिँ काठमाडौँमा हामीले डकुमेन्टेसन गर्नुपर्ने छ, त्यसको पनि प्रोसेस गर्नुपर्छ भनेर हामीले प्लानिङ गरिरहेको छौँ सर।
प्रसाद सर, एउटा मेरो पनि क्वेसन, यो जुन अब बजारमा विस्तार गर्नको लागि हामीले यो माया धराने बेसारलाई अहिले त हामी यो एउटा स्टोरबाट सप्लाई गरिरहेछौँ, कतिको धराने स्थानीय डिलरको लागि कतिको प्रस्तावहरू आउन थालेका छन्?
हजुर हजुर हजुर। धेरै नै अब तपाईँले भन्नु छ भने यहाँ त पुगेको छैन, यो अहिले पुरा काठमाडौँ भक्तपुर लगाइसक्यो, झापामा लगाइसक्यो, डिलर थुप्रो छ, यता थुप्रो कला छ, हामीले नोट गरेका छौँ, होइन।
डिलरसिप लिनको लागि धरानका व्यापारीहरू कतिको
थुप्रो छ, 200 किलो कति कति आइरहेछ, पुरा डिलरसिप गरेर आइरहेछन्, होइन। डिलरसिप पनि यस्तो, यो त यो डिलर पनि होइन, यो चाहिँ हाम्रो गोदाम हो। यहाँबाट चाहिँ हामीले सानो ठुलो सब मैले यहाँबाट दिने। अब स्टार्टिङ फेज छ नि त, भोलि दिनमा सानो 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 खुद्रा व्यापार नहोला, यो त अब कोसेली रूप छ नि त। अब कोही मान्छेले म हङकङ भोलि जाँदैछु, मलाई एक प्याकेट चाहियो भने दिनै पर्यो, होइन। किनभने यो त एकदम सिस्टमेटिक भइसकेको छैन कि, सिस्टममा छौँ हामीले, सिस्टमहरू पुरा अपलोड गर्दैछौँ हामीले, लेजरहरू पुरा मेन्टेन छ, होइन, पुरा आधिकारिकमा गर्दैछौँ। त्यो भएर जो खुद्रा व्यापारीले, होइन, डिलरहरूले पुरै कन्ट्याक्ट आइराख्नु भएको
अहिले जे छ सञ्चालक समितिले नै सञ्चालन गरिरहेछ होइन त?
होइन। हामीले मैले भने नि, यो त अब यो लगेको छ नि, जस्तै यहाँनिर एक दुई महिना छ, 50 किलो छ, यो त व्यक्तिहरू त्यो लगेर उहाँले पनि त त्यहाँनिर बेच्नुहुन्छ नि त।
होइन, मैले भन्न खोजेको धरानका स्थानीय व्यापारीहरू जुन माया धराने बेसारको डिलरसिप लिन्छु भन्ने।
तर पान कार्ड लगिरहेको छ त, अर्ग्यानिक छैन, पर कृष्ण सोताङ भने अर्ग्यानिकहरू कति लगिसक्नु भयो, अझै कति 200 किलो डिमान्ड छ, थुप्रो छ यस्तोहरू।
हस् हस्, धन्यवाद।
चाहिँ अलिक अप्ठ्यारो छ।